धरान भानुचोकको चाप यस्तो छ। बस पार्क तल सरेपछि त पक्कै पनि चापबाट मुक्त हुन्छ कि भन्ने आशा छ होइन। धरानको बस पार्क बनिसकेको रहेछ। यहाँनिर यस्तरी विदेशी पारामा मजाले बनाउँदै रहेछन् होइन। अब हेरौँ है भित्र के के कतिसम्म गरेको रहेछन्। अब बाहिरबाट चाहिँ एकदम विदेशी पारामा बनेको तपाईँ हामीले यहाँ देखिरहेको छौँ। धरानको तिन कुनेमा है यो चाहिँ, फेरि तिन कुने होइन, यो धरान तिन कुनेदेखि अलिक माथि नै पर्छ। पहिलेको एकदम भव्य बन्दै रहेछ यो चाहिँ। यो धरानको बस पार्क है भाइ?
हजुर।
ए तपाईँ चाहिँ यहाँको?
मेरो पैसाको कमी छ यहाँको।
हजुर,
पैसाको कमी पर्नु भयो भाइ।
ए त्यही भएर ल। यो अब सिद्धिनु आँटेछ है यहाँ।
अलमोस्ट भइसक्यो, एक महिनापछि स्टार्टिङै हुन्छ दाइ।
ए एक महिना पछाडि चाहिँ चल्छ नै भनेछ।
स्टार्टिङै हुन्छ।
ए ल धन्यवाद। ल यहाँ चाहिँ एक महिना पछाडि चाहिँ चालु हुने कुरा रहेछ। यसरी एकदम विदेशी पारामा विदेशी स्टाइलमा बनाएको चाहिँ एकदम हेर्दा चाहिँ भव्य देखिन्छ। यो साइड काउन्टर, टिकट काउन्टरहरू, टिकट काउन्टर रुमहरू होला। चट्ट चट्ट बनाएको रहेछ। धरान काँकरीभित्ता काठमाडौँ सुनकोसभा भन्ने ठाउँहरू होला क्या यिनीहरू चाहिँ। एकदम भव्य, एकदम भव्यसँगले पूर्वकै टपमा आउँछ होला साथी। बनिसक्यो भने मलाई जहाँसम्म लाग्छ है। पूर्व भन्दा नि हाम्रो एक नम्बर प्रदेश है फेरि, उता त मलाई थाहा छैन। ए यता पनि भव्य। आहा, यो त विदेशी स्टाइल हो अन्त मैले त विदेशमै यसरी देखेको थिएँ होइन। चट्टै यो यसरी दामी बनाएको रहेछ है साथीहरू। धरानको, अब धरानको हाम्रो चाप, भानुचोकको चाप हट्ला भन्ने पूर्ण आशा लाग्यो है मलाई चाहिँ यो देख्दाखेरि चाहिँ। हो, अघि पछाडिको भागबाट देखाएको थिएँ मैले। यो चाहिँ इन आउट होला कि इन हुने कि आउट हुने रोड होला। यो सर यसरी दामी बनाएको रहेछ, खुसी लाग्यो। यो तिन कुनेको यो रेडियो स्टेसन भन्छ, त्यसकै उँभोपट्टि छ यो बस पार्क चाहिँ। ए ठुलो ग्राउन्ड छ यहाँ त, धरान काँकरीभित्ता काठमाडौँ। तर यहाँनिर यसरी यो चाहिँ बस पार्किङ, बस पार्किङ एक महिना पछाडि सर्ने कुरा अघि गऱ्यो एउटा भाइले। सरे त दामी हुन्थ्यो चट्टसँगले
अब भोलि गयो भने म माटो हाल्न लगाइदिउँ। आफूले माटो काम गर्नु, एउटा माटो पनि रोडमा आउन सक्दैन, एउटा माटो पनि त्यहाँ रोडमा आउन, रोडमा परेको माटो सबै
दामी। यता तपाईँको
नराम्रो गर्नु मिल्दैन।
कालो पत्रे सिद्धिसकेछन्। यो परतिर चाहिँ के रहेछ हेरौँ न होइन, के रहेछ यो कुनामा चाहिँ क्या? ए के रहेछ? पानी जम्ने ठाउँ। ओहो, पानी ट्याङ्की हो के अरे?
पानी ट्याङ्की जस्तै छ। टोयलेट साइलेट हुनसक्छ यहाँ चाहिँ, सायद टोयलेट चाहिँ होला। टोयलेट यो के छ यहाँभित्र? ए पानी ढल। ए यता पछाडिबाट पनि रोटर रहेछ। जस दामी खुसी लाग्यो। अब धरानको भानुचोकको चाप चाहिँ हट्छ होला सायद। दिमाग खराब भइरहेको थियो। त्यहाँको बसहरू चाहिँ सबै यता आयो भने चाहिँ त्यो बसले गर्दा त हो चाप हुने भनेको। ए सायद यसमा चाहिँ फुल रोप्ने होला। लगभग लगभग 99% काम सिद्धिसकेको रहेछ। यो चाहिँ सेकुवा पोलेर खायो क्या हौ? ए होइन रहेछ। ए रातिको लागि बत्तीहरू पनि यसरी सर राखेको रहेछ। धरानमा अब तपाईँको यात्रीहरूलाई केही असहज भए पनि धरानको त्यो भानुचोकको चाप चाहिँ हट्ने भयो। ए यो त विदेशमै सेम विदेशी स्टाइलले बनाएको छ, यो विदेशी स्टाइलले बनाएको छ। काउन्टरहरू भित्रै गेजेङ गुजुङ, बाहिर जस्तो छैन। हो सर्ट सर्ट आउने हो, टिकट काट्ने हो, काठमाडौँ चलिदिने हो, सङ्खुवासभा चलिदिने हो, ताप्लेजुङ चलिदिने हो। सायद तानातान पनि हुँदैन होला मान्छेहरूको। अब व्यवस्थापन कतिको राम्रो हुन्छ त्यसमा पनि भर पर्छ। जस खुसी लाग्यो, एक महिना पछाडि लगभग सर्ने कुरा चाहिँ गरेको रहेछन् होइन। अब कहिले सर्छ हेरौँ, जे भए पनि चाँडै सर्छ होला। यो चाहिँ इन हो कि आउट होला? यो इन आउट हुने तपाईँको रोड रहेछ। यो चाहिँ पछाडिको भाग है, पछाडिको भाग। अब यता उँधोबाट गए पनि भयो, यता उँभोबाट बाटो गए पनि भयो। ल जस खुसी लाग्यो। त्यही कहाँ सर्छ र हौ भन्थे मान्छेहरूले, नेताहरूले सोच्नु मात्रै पर्छ, सम्भव भइहाल्छ नि होइन, असम्भव त भन्ने त केही पनि छैन। र चाहिँ अब चाहिँ त्यो अन्डरग्राउन्ड जस्तो छ, यो चाहिँ अन्डरग्राउन्ड। तपाईँ यहाँको कामदार हुनुहुन्छ? ए लगभग यो काम सिद्धिसकेको है अब?
छ अझै बाँकी।
कहिलेतिर सर्ने कुरा थाहा छ तपाईँलाई?
त्यो थाहा भएन। अझै एक वर्ष लागिहाल्छ होला।
एक वर्ष त लाग्दैन होला हौ।
लागिहाल्छ होला सायद।
होइन छिटै सर्छ होला अब, एक महिना भन्ने कुरा चाहिँ सुनेको थिएँ। यो चाहिँ अन्डरग्राउन्ड होला है?
हजुर।
एक महिना पछाडि सर्छ भन्ने सुनेको थिएँ होइन।
सकिला जस्तो छ।
अब हर्क साम्पाङ मेयर साहबले होइन छिटो छिटो भन्यो भने छिटै हुन्छ होला है। चट्टसँगले यो चाहिँ यता त के हो फेरि प्लोटिङ गरेर घडिरहेछ नि त यता त फेरि। सायद त्यही बाटो होला काठमाडौँ जाने। यहाँ खाली जग्गा रहेछ, यता पनि हुन्छ होला सायद। ल है खुसी लाग्यो। अब जे होस् चाँडै सर्छ होला भन्ने आशा छ।